र यो साइप्रस आउनु चाहिँ एकदमै सजिलो छ, यो त्यस्तो गाह्रो छ भनेर नबस्नु होला, इङ्ग्लिस चाहिन्छ भनेर नसोच्नु होला। आफूले आफूलाई निट एन्ड क्लिन होइन, आफ्नो हाइजिन एकदमै मेन्टेन गर्नुपर्ने हुन्छ वेटरमा आएपछि। त्यही नै हो, हेयर कट चाहिँ पर्छ है। तपाईँ how to send money from Cyprus to Nepal भन्नुभएको छ। सो एकदमै इजी छ होइन, अहिले तपाईँ साइप्रसमा आउनु।
साइप्रसको बारेमा इन्फर्मेसन पाउनको लागि देवको युट्युबलाई सब्स्क्राइब गरिदिनु होला अनि च्यानललाई चेक गरिदिनु होला है त।
Hello everyone, welcome to the channel. के छ सबैजनाको हालखबर? न्यू डे न्यू भिडियो। अनि आज म फेरि बिहानको ड्युटी सकाएर एउटा भिडियो बनाउनु पऱ्यो भनेर आइसकेको छु, किनकि च्यानललाई अलिकति टाइम दिनु पऱ्यो अब होइन, रेगुलर भिडियो हाल्नु पऱ्यो भनेर फेरि म आएको छु। सो कमेन्टहरू धेरै आइरहेको छ होइन, त्यही भएर चाहिँ आज एउटा क्युएनए भिडियो बनाउँ भनेर आएको छु। So let's start the video. So Q&A भिडियोको लागि चाहिँ मैले कमेन्टहरू हेर्ने गर्छु होइन, दिनकै आइरहन्छ कमेन्टहरू। अनि म चाहिँ अलिकति इम्पोर्टेन्ट इम्पोर्टेन्ट कमेन्टहरू चाहिँ म चुज गर्छु साथीहरू होइन, अनि म चाहिँ अर्को मोबाइलमा यसो खिचेर राखिदिन्छु, परेको बेला चाहिँ क्युएनए भिडियो बनाउँछु भनेर यसरी बनाउँछु अनि तपाईँहरूको एन्सर दिन्छु होइन। सो आज त्यो दिन आइसक्यो फेरि क्युएनए है त। सो योभन्दा पहिला पनि मैले धेरै क्युएनए भिडियोहरू हालेको छु कि साइप्रसको रिलेटेड मेरो च्यानलमा आएको क्वेसनहरू होइन, तपाईँलाई हेर्नु मन छ भए च्यानललाई भिजिट गर्नु होला अनि हेर्नु होला है। सो कमेन्ट पढ्न स्टार्ट गर्छु त म। सो फर्स्ट कमेन्ट रहेको छ कोइमी गेमिङ है, ब्रो आइसकेँ म पनि साइप्रस तिम्रो भिडियो हेर्दा हेर्दा। सो मेरो भिडियो नेपालबाट धेरै मान्छेहरूले हेर्नु भएको रहेछ होइन, अनि धेरैजनाले मेरो भिडियो नै हेरेर नै साइप्रस प्रोसेसिङ गर्नुभएको रहेछ। अनि साइप्रस कतिजना चाहिँ आउनु पनि भइसक्यो मेरो भिडियो हेरेर होइन, कतिजनाले लाइभमा पनि भन्नुहुन्छ ब्रो तपाईँको भिडियो हेर्दा हेर्दै म पनि साइप्रस आइपुगेँ भन्नुहुन्छ होइन। सो जो जो पनि भिडियो हेरेर आउनुभयो साइप्रसमा होइन, सबैलाई welcome छ होइन। सबैजनाको अब मेहनत गर्ने टाइम आइसक्यो होइन, स्ट्रगल गर्ने टाइम आइसक्यो, सबैले राम्ररी काम गर्नु होला होइन, मेहनत गर्नु होला। सक्सेस भनेको बिस्तारै नै हुन्छ होइन, आफ्नो मेहनतमा भरोसा राख्नुहोस्, त्यही नै हो। सबैजनालाई welcome अनि thank you so much for supporting this channel होइन। सो अर्को कमेन्टमा छौँ हामी। सो अर्को कमेन्ट चाहिँ कोक गाई, वेटरमा आउँदा हेयर कट गर्नुपर्छ कि नै? अफकोर्स वेटरमा आएपछि तपाईँले आफ्नो पर्सनालिटी एकदमै राम्रो बनाउनुपर्ने हुन्छ। जस्तो यो कपाल भनेको अब हरेक महिना काट्नुपर्ने हुन्छ होइन। अब म पहिला नेपालमा एकदम लामो लामो कपाल हुन्थ्यो मेरो होइन, अलिकति पुरै यो भनौँ न नेपालमा हुँदाखेरि अब आफ्नो देशै जे गर्दा पनि हुन्छ भनौँ न। अब यहाँ आएपछि हामीले त्यस्तो गर्नु पाउँदैन, हरेक महिना तपाईँले काटेर चट्ट यो ठ्याक्कै यो अलिकति लामो हुनु भएन होइन। तपाईँले अब यो दारी देख्नुहुन्छ, जुङ्गा सुङ्गा यो सब तपाईँले एकदमै ट्रिम गरेर या तपाईँले अब काटेर बस्नुपर्ने हुन्छ होइन। अनि औँलाको नङ भयो होइन, नङहरू भनेको एकदमै तपाईँको वेटरको काम गर्न थालेपछि एकदमै सफा हुनुपर्छ मान्छे है। अर्डरहरू लिन जानुपर्छ, अब बडीको स्मेल हुन्छ यहाँ त्यहाँ, एकदमै आफूले आफूलाई निट एन्ड क्लिन होइन, आफ्नो हाइजिन एकदमै मेन्टेन गर्नुपर्ने हुन्छ वेटरमा आएपछि। त्यही नै हो, हेयर कट चाहिँ पर्छ है। तपाईँको अब यत्रो जगल्टो छ अरे, जगल्टो मान्छेलाई चाहिँ वेटरमा लिँदैन है, जहाँ पनि है। तपाईँ एकदमै क्लिन हुनुपर्छ, पर्सनालिटी एकदमै ड्यासिङ हुनुपर्छ है वेटरको लागि चाहिँ। सो तपाईँको एन्सर हो यस, हेयर कटिङ चाहिँ पर्छ, प्लस बियर्ड होइन, बियर्ड मुस्ट्याच सबै पर्छ। सो अर्को कमेन्टमा जाउँ अब। आदेश एचआरडी छ नाम, साइप्रस आउँदा गोप्रो लिएर आउनु मिल्छ कि मिल्दैन होला, प्लिज रिप्लाई। तपाईँ साइप्रस जानु या जुनसुकै देश जानु, तपाईँले आफ्नो गोप्रो क्यामेरा मोबाइल सोबाइल होइन, यो स्ट्यान्ड मजाले लानु मिल्छ। डिपेन्ड्स अब स्ट्यान्ड, अब यत्रो ठुल्ठुलो स्ट्यान्ड छ कि होइन, अब त्यस्तो स्ट्यान्डहरू चाहिँ गाह्रै पर्छ लानलाई होइन। अब नर्मल सानो स्ट्यान्ड छ होइन, सानो बनाएर लानु मिल्छ भए मजाले मिल्छ। यो गोप्रो सोप्रो भनेको तपाईँले दुनियाँभरि मान्छेले लान्छ होइन, आफ्नो भिडियो खिच्नु पऱ्यो होइन, क्यामेरा भनेको खिच्नै पऱ्यो। सो मजाले मिल्छ गोप्रो ल्याउन, ढुक्क भएर ल्याउनुहोस्, टेन्सन लिनु पर्दैन केही पनि। मैले पनि यो भिडियो खिचिरहेको एउटा मेरो गिम्बल हो है, गिम्बल अलिकति ठुलै छ, त्यही पनि मैले गिम्बल ल्याएको छु। सो मजाले मिल्छ है। सो नेक्स्ट कमेन्टमा जाउँ हामी। जानके Moktan, how to send money from Cyprus to Nepal भन्नुभएको छ। सो एकदमै इजी छ होइन, अहिले तपाईँ साइप्रसमा हुनुहुन्छ भने होइन, साइप्रसमा अनि कोही दुबईबाट हेर्नु भएको छ भने दुबईलाई पनि एकदमै, रोमानियालाई पनि एकदमै सजिलो छ नेपाल साइप्रस या नेपालमा पैसा पठाउन है। सो ट्याप ट्याप सेन्ड भन्ने एउटा एप छ होइन, मैले आफै पर्सनली युज गरिरहेको एप हो। सो तपाईँले ट्रस्ट गर्नुपर्छ होइन, मलाई एकदम ट्रस्ट भइसक्यो होइन, मेरो साथीहरूले मजाले युज गर्छन्, मैले हरेक महिना युज गर्छु यो ट्याप ट्याप सेन्ड एप। र तपाईँले यो ट्याप ट्याप सेन्ड एप भन्ने एप युज गर्नुहोस् होइन, अनि त्यसमा साइन इन गर्नु, यहाँ त्यहाँ के के माग्छ सबै हाल्नुहोस्, ब्याङ्क कनेक्ट गर्नुहोस्, तपाईँले फ्री अफ कस्ट पैसा पठाउन सक्नुहुन्छ होइन नेपालमा। ट्याप ट्याप सेन्ड है, तपाईँले युज गर्नुहोला, हेर्नुहोला होइन, धेरै मान्छेले युज गर्छन्, एकचोटि ट्राई गर्नुहोला है। मैले पनि पहिला यो क्यास लाइनहरूमा होइन, यो अफिसमा गएर हाल्थेँ पैसा, तपाईँको हरेक महिना 5 युरो 6 युरो होइन 7-8 युरो मजाले गइरहने, अनि रेट पनि तलमाथि भइरहन्थ्यो, अनि हाल्न नि माया लाग्ने कस्तो हुने होइन। तर यो ट्याप ट्याप सेन्डमा चाहिँ तपाईँको हाइएस्ट रेट भइरहन्छ, त्यही भएर चाहिँ मलाई एकदम सजिलो भएको छ, त्यही नै हो। दान बहादुर, कति टाइम लाग्छ सर साइप्रस आउनु भन्नुभएको छ है। साइप्रस आउन मिनिममदेखि म्याक्सिमम भनेको 2 देखि 2.5 महिना हो होइन। मिनिमम भन्दाखेरि कोही अब 1 महिना पनि आइरहेछन् होइन, अब म्याक्सिमम भनेको 2.5 महिना होइन, 2.5 महिना नै भन्छु म म्याक्सिमम भनेको, किनकि अब डकुमेन्टहरू सबै मिलाउनु पऱ्यो होइन। तर तपाईँले जति सोच्नु भएको छ नि साइप्रस आउन कति गाह्रो छ भनेर, केही पनि गाह्रो छैन, यो यहाँ आउनुलाई एकदमै सजिलो छ। जस्ट इन्टरभ्यू पास गर्नु पऱ्यो होइन, इन्टरभ्यू पनि तपाईँले अब एउटामा भएन भने हार नमान्नु होला, टन्नै आउनु मिल्छ मान्छेहरू है। जति भए पनि छ तपाईँको भ्याकेन्सीहरू, म्यान पावरहरू फालाफाल छ है नेपालमा। त्यही भएर यो साइप्रस आउनु चाहिँ एकदमै सजिलो छ, यो त्यस्तो गाह्रो छ भनेर नबस्नु होला, इङ्ग्लिस चाहिन्छ भनेर नसोच्नु होला। इङ्ग्लिस एकदमै नर्मल मिनिमम होइन, एकदम मिनिमम इङ्ग्लिस चाहिन्छ यहाँ। सो ट्राई गर्नु होला, केही गाह्रो छैन साइप्रस आउनु है। सो अर्को कमेन्टमा जाउँ हामी। विवश राई दाइ, यो साइप्रसमा बारिस्टामा आउँदा ठिक हुन्छ कि हुँदैन, रिप्लाई गरिदिनु होला। सो साइप्रसमा बारिस्टामा आउँदाखेरि एकदमै ठिक हुन्छ साथीहरू है। तपाईँ बारिस्टामा आउनुहोस् या बारटेन्डरमा आउनुहोस् या कुकमा आउनुहोस् या वेटरमा आउनुहोस्, सबैमा राम्रो छ। तपाईँले मेन भनेको आफ्नो लगानी, आफ्नो लागत कति लाग्छ त्यो अनुसार होइन, तपाईँलाई चित्त बुझ्छ भए लागत भए हेर्नुहोस्। सेकेन्ड भनेको तपाईँको स्यालेरी कति छ, स्यालेरी एकदमै चित्त बुझेको छ, लागत एकदम चित्त बुझेको छ भने मजाले आउनु भन्छु म चाहिँ होइन। तपाईँलाई अब स्यालेरी चित्त बुझेको छैन, अब त्यहाँ गएर बढ्छ यहाँ त्यहाँ भन्नु चाहिँ त्यो सोचेर नआउनुहोस्। तपाईँ फर्स्टमा नै राम्रो स्यालेरीमा आउनुहोस् होइन, बढ्ला सड्ला भनेर जाउँला अनि हेरौँला भनेर चाहिँ नआउनुहोस्, सिधै पहिला राम्रो स्यालेरी होस् अनि मात्रै आउनु होला। लागत पनि त्यही, लागत आफूलाई ठिक लाग्छ भए आउनु होला होइन, नत्र चाहिँ म तपाईँलाई सजेस्ट गर्दिनँ है। जबसम्म तपाईँलाई स्यालेरी र लागत चित्त बुझ्दैन तबसम्म चाहिँ नआउनु भन्छु म जबरजस्ती है। सो बारिस्टाहरूमा मजाले आउनु मिल्छ, मजाले आइरहेछन् मान्छेहरू है, ब्रान्डेड ठाउँमा नै आइरहेछन्। जस्तो यहाँ अब क्याफे नेरो भन्ने छ, नेरोमा मजाले आइरहेछन्, नत्र यहाँ लोकल रेस्टुरेन्टहरू होटेलहरू मजाले सबैजना आइरहेछन् है, बारिस्टामा पनि आइरहेछन्, बारटेन्डरमा पनि आइरहेछन्। सो नेक्स्ट कमेन्टमा जाउँ हामी। नेना मगर, एजुकेसन सर्टिफिकेट छैन भने आउन सकिन्छ साइप्रस? सो नर्मली तपाईँको स्किल्ड भिजा भन्दा स्किल्ड काममा आउँदाखेरि चाहिँ तपाईँको केही न केही एजुकेसन डकुमेन्ट चाहिँ चाहिन्छ एज अ सपोर्ट क्या होइन, बुझ्नुभयो नि। अनलेस तपाईँ अब यो घरको काममा होइन, घरको काममा आउनु लाग्नु छ या तपाईँले अब अलिकति सानै काममा आउनु लाग्नु छ भने चाहिँ तपाईँको एजुकेसन सर्टिफिकेट चाहिँदैन होला होइन। बट तपाईँ अब होटेल लाइनमा यहाँ त्यहाँ आउनु पऱ्यो भने चाहिँ तपाईँको एजुकेसन सर्टिफिकेट चाहिँ देखाउनु पर्ने हुन्छ। मैले पनि देखाएको थिएँ, मेरो सायद मैले 12को देखाएको थिएँ जस्तो लाग्यो, मैले 12को देखाएको थिएँ मैले। सो तपाईँ जहाँ पनि जानुहोस्, जुन देशमा पनि जानुहोस्, अब दुबईमा जानुहोस्, साउदीमा जानुहोस्, गल्फ कन्ट्रीहरू जानुहोस्, यस्तो सर्टिफिकेटहरू पुरै लिन्छ होइन। मैले चाहिँ मेरो एजुकेसन सर्टिफिकेट प्लस वर्किङ एक्सपिरियन्सहरूको सर्टिफिकेट मजाले देखाएको थिएँ। सो यस्तो सर्टिफिकेट देखायो भने चाहिँ एउटा तपाईँको अलिकति के भन्छ त्यसलाई प्रायोरिटी बढ्छ क्या तपाईँको इन्टरभ्यूमा। सो एजुकेसन सर्टिफिकेट भएको चाहिँ एकदमै राम्रो हो है। अनि तपाईँलाई पक्का हुनु छ भने तपाईँले गएर म्यान पावरमा बुझ्दा नि हुन्छ, एजुकेसन सर्टिफिकेट छैन आउनु मिल्छ कि मिल्दैन, एप्लाई गर्नु मिल्छ कि मिल्दैन भनेर सोध्न मिल्छ है त। सो नेक्स्ट कमेन्टमा जाउँ अब हामी। निशान गुरुङ, ब्रदर बारिस्टामा स्यालेरी के कति हुन्छ? सो स्यालेरीको कुरा गर्नु जाँदाखेरि चाहिँ तपाईँको हरेक डिमान्डमा हरेक वर्ष फेरि फेरि आउँछ स्यालेरी। अब योभन्दा 2 वर्ष पहिला या 1 वर्ष पहिला स्यालेरीहरू कम थियो भन्दाखेरि अब 1 वर्षपछि न्यू आउँदाखेरि स्यालेरी बढेर आइरहन्छ क्या, यस्तो छ अहिले।
साइप्रसमा चाहिँ अहिले नेपालीहरू टन्नै छन् होइन, हरेकलाई नेपाली चाहिएको छ अब आफ्नो काममा होइन। जति स्यालेरी अरूलाई दिनुपर्छ त्योभन्दा एकदमै थोरै दिनुपर्छ नेपालीहरूलाई होइन। त्यही भएर चाहिँ नेपालीहरू एकदमै आइरहेछन्। अब तपाईँको योभन्दा पछिल्लो महिना, योभन्दा पछिल्लो वर्षमा अब बारिस्टाहरूलाई 700 दिइरहेको थियो भने अब यो वर्षपछि 800, 850 दिन्छ होइन। फेरि त्यसको त्यो वर्षपछि तपाईँलाई 900 देला, 950। सो तपाईँले अरूको जिम्मा हो यो चाहिँ स्यालेरी कति छ कति छैन भनेर हेर्नलाई है। नर्मली त 700, 750, 800मा आइरहन्छ मान्छेहरू बारिस्टाको लागि। तपाईँलाई चित्त बुझ्छ भने चाहिँ तपाईँले एप्लाई गर्नु होला होइन, नत्र कुर्नु होला। अझै जति वर्ष बढ्यो त्यति नै उनीहरूको बढाउँदै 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 ल्याउँदो रहेछ क्या यो नयाँ नयाँ कोटामा, बुझ्नुभयो नि। लट अनुसार बढाउँदै ल्याउने क्या। अब फर्स्टमा यो वर्ष यति बढाए पनि त्यो वर्ष अब अझै बढाएर ल्याउने खालको रहेछ यिनीहरूको सिस्टम, मैले धेरैजनाको देखाएको छु होइन। सो तपाईँको त यो स्यालेरी 750, 800, 850देखि स्टार्टिङ हुन्छ बारिस्टाको है। सो साथीहरू, मैले अलिकति कमेन्टहरू यति यति नै अलिक थोरै राखेको छु होइन। मलाई एकदमै लामो भिडियो बनाउन मन लाग्दैन, यत्तिकै म पाँच छवटा पाँच छवटा कमेन्ट लिँदै नयाँ नयाँ भिडियो बनाउने गर्छु होइन। यो भिडियो पनि मैले त्यही गरेँ हो। मलाई अब एक घन्टाको अब आधी घन्टा यस्तोको भिडियो बनाउन मलाई मन लाग्दैन। धेरै जस्तो मान्छेहरूले यस्तो भिडियो हेर्दैन हेर्दैन लामो भिडियो, त्यही भएर म चाहिँ सर्ट भिडियो बनाउँछु तर इन्फर्मेटिभ भिडियो बनाउँछु होइन। त्यही नै हो साथीहरू, आजको भिडियोमा चाहिँ अब यति नै कमेन्टहरू कभर गरेँ मैले होइन। कमेन्टहरू टन्नै छन् यो मोबाइलमा, कमेन्टै कमेन्ट छ होइन, मेरो नोटिफिकेसनहरू सबै अन छ। त्यही हो, अब नयाँ भिडियो बनाउँछु, त्यसमा पनि म नयाँ नयाँ क्वेसनहरू राखेर आउनेवाला छु। So thank you so much for watching this video. नयाँ मान्छेहरू हुनुहुन्छ भने च्यानललाई सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है त। Thank you so much, bye.